हामीले एक्सेल खोल्न पर्यो भने हामीले तीनवटा विकल्प छ हामीलाई एक्सेल खोल्ने विकल्प। जस्तो हामीले सिधै यसरी चाहिँ खाली स्क्रिनमा गएर राइट क्लिक गर्यौँ भने यहाँनिर एउटा न्यू भन्ने अप्सन छ। यसको तल आएर हामीले हेऱ्यौँ भने यहाँ माइक्रोसफ्ट अफिस एक्सेल वर्कसिट भन्ने छ। यसमा क्लिक गऱ्यौँ भने पनि हामीलाई एउटा एक्सेल सिट खडा हुन्छ। अनि त्यसमा हामीले डबल क्लिक गऱ्यौँ भने यो ओपन हुन्छ। हजुरहरूले एउटा तरिका यसरी चाहिँ एक्सेललाई खोल्न सक्नुहुन्छ। यो तरिका हजुरहरूलाई असाध्यै लाग्यो भने अर्को तरिका पनि छ। हजुरहरूले स्क्रिन कम्प्युटर रिफ्रेस गरी होम बटनमा आर थिच्नुभयो भने रन आउँछ। यसरी यो रनमा गएर हजुरहरूले एक्सेल टाइप गर्नुभयो र इन्टर हान्नुभयो भने चाहिँ सिधै एक्सेल सिट खुल्छ। यो सबभन्दा बेटर उपाय हो। अनि अर्को चाहिँ हामीले स्टार्ट मेनुमा गएर अफिसभित्र गएर पनि एक्सेललाई खोल्न सक्छौँ, अथवा चाहिँ हजुरहरूको विन्डोज कुन कुन छ, विन्डोज माथि 7 देखिबाट माथितिर छ भनेदेखि हजुरहरूले चाहिँ माइक्रोसफ्ट स्टोरमा गएर पनि सिधै खोल्न सक्नुहुनेछ। अब हजुरहरूले फेरि एकचोटि ख्याल गर्नुहोला, होम बटन र आर सँगै थिच्दाखेरि रन हुन्छ र यसमा चाहिँ हजुरहरूले एक्सेल पाउनुहुनेछ। अनि त्यो एक्सेल टाइप गरिसकेपछि हजुरहरूले जब इन्टर हान्नुहुन्छ तब नयाँ एक्सेल सिट आउँछ। सबैभन्दा पहिले हजुरहरूले एक्सेल खोल्न सिक्नुभयो भन्ने मलाई लागेको छ। अब यसपछि म हजुरहरूलाई यो एक्सेल सिटको नर्मल्ली साधारण कुराहरू जानकारी गराउन चाहन्छु। एक्सेल सिटको सबैभन्दा माथि यहाँनिर हजुरहरूले अफिस बटन देख्न सक्नुहुनेछ। अनि अफिस बटन सँगसँगै यहाँनिर हाम्रो मेन फङ्सन छ, सेभ, त्यसपछिबाट रिडु, अन्डु, आवश्यकता अनुसार चाहिँ हामीले यहाँनिर बटनहरू के के चाहिन्छ भनेर चाहिँ हामीले क्विक एक्सेस टुलबार छ। यहाँनिर हामीले आफूलाई चाहिने कुराहरू थप्दै पनि जान सक्छौँ। जस्तो त्यसै गरी यहाँ ओपन छ, त्यसै गरी यहाँनिर सेभ अलरेडी छ, इमेल, क्विक प्रिन्ट अनि प्रिन्ट प्रिभ्यू अनि स्पेलिङ, अन्डु, रिडु अनि सर्ट एसेन्डिङ अनि सर्ट डिसेन्डिङ, यो मोर अरू अरू कुराहरू ल्याउन मन लाग्यो भने पनि यी सबै कुराहरू चाहिँ यहाँनिर पाइन्छ। यो सबैभन्दा माथिको भनेको चाहिँ क्विक एक्सेस टुलबार हो। अनि त्यसपछिबाट हामीले यो वर्डमै भएका कुराहरू चाहिँ यहाँनिर देख्न सक्छौँ, विशेष गरी होम, इन्सर्ट, अनि त्यसपछि पेज लेआउट, अनि फर्मुला, अनि डाटा, रिभ्यू, भ्यू, अनि इजी डकुमेन्ट क्रिएटर जस्ता चाहिँ यहाँनिर फङ्सन कीहरू छन्, यो टुलहरू छँदैछ। अनि एक्सेललाई चाहिँ हामीले वर्डभित्रको एउटा एप्सको रूपमा लिन सक्छौँ। आज हामी एक्सेललाई बुझ्नको निम्ति सबैभन्दा पहिले एक्सेलमा आउने यो स्केलहरूलाई हामीले बुझ्न जरुरी छ। यो कोलमहरूलाई, यो रहरूलाई बुझ्न जरुरी छ। अब एक्सेलमा चाहिँ के छ, कति छ भन्ने कुरा चाहिँ हजुरहरूले थाहा पाउन पर्नेबाट, जस्तो यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ यो एक्सेलको सबैभन्दा सुरुमा यहाँनिर हामी जाने बित्तिकै यहाँ सबैभन्दा तल हेर्नुभयो भने एसएचइटी सिट भनेर लेखिया छ। त्यसपछि अर्को त्यहाँ सँगसँगै अर्को सिट 2 भन्ने छ, सिट 3 भन्ने छ। यसले चाहिँ बुझाउँछ भने हजुरहरूलाई चाहिँ यो हो भन्ने कुरा बुझाउनको लागि चाहिँ यहाँनिर नाम लेख, यो नाम फाइलको नाम भयो। अनि त्यसै गरी छ भन्ने कुरा बुझाउनको लागि चाहिँ यो ए बी हेर्नुहोस् है, यहाँ ए अनि यो बी, यो सी, यो डी, यसरी यो लस्करै दिएको छ। कति धेरै छ भन्ने कुरो चाहिँ हामीले थाहा पाउनु पर्यो भनेदेखिबाट जस्तो यो 10 लाखभन्दा धेरै चाहिँ यो कोलमहरू छ, हामीले त्यसलाई थाहा पाउन सक्छौँ। कन्ट्रोल प्लस हामीले राइट एरो थिच्यौँ भनेदेखि हामीले चाहिँ यसको अन्तिमसम्म भएको कुराहरू देख्न सक्छौँ। जस्तो यहाँनिर म अहिले पुगिसकेको छु, त्यो हजुरहरूले देख्न सक्नुहुन्छ। जस्तो चाहिँ यहाँ XFD सम्म चाहिँ यसको कोलम छ, अत्यन्त धेरै कोलम छ। यहाँ पल्लो छेउमा पुग्यौँ, फेरि ओल्लो कन्ट्रोल लेफ्ट एरो गरिसकेपछिबाट हामी ओल्लो छेउमा आइपुग्छौँ। अब यो कतिवटा कोलम हामीले थाहा पाउनु पर्यो भने जस्तो हजुरले यहाँ यो
पानी चाहिँ खाने क्या कति दिनभरि
1 2 5 गरेर यो जुन तलतिर आएको छ यो चाहिँ रोको काउन्ट हो, यसलाई हजुरहरूले ख्याल गर्नुहोला।
पकाए कस्तो हुन्छ? भिराली त्यो त त्यसो सिन्की र भटमास राम्रै हुन्छ नि त।
अँ, थियो।
अहिले मिसाए के हुन्छ त्यस्तो?
एरोहरू काउन्ट गर्न पनि सक्छौँ, कतिवटा एरो छ, कतिवटा चाहिँ कोलम छ भनेर। जस्तो हेर्न सक्नुहुन्छ यहाँनिर ए भन्दा मैले 1 लेखेँ, अनि त्यसपछिबाट त्यो 1लाई मैले कपी गरेँ, कन्ट्रोल सी गरेँ, कन्ट्रोल सी गरेँ। त्यसपछिबाट मैले कन्ट्रोल सिफ्ट लेफ्ट की गरिसकेपछिबाट सम्पूर्ण यो रो जति सकेको छ। अनि यसमा चाहिँ मैले कन्ट्रोल भी गरेँ भने अब यहाँनिर कति चाहिँ वटा कोलम रहेछ भनेर यहाँ तल देख्न सक्छौँ। यहाँ काउन्ट गर्दाखेरि 16,384वटा चाहिँ देख्न सकियो। यसलाई चाहिँ यहाँ सम गरेर पनि यहाँ तल देखाइएको छ 16,000 भनेर। सो यसरी चाहिँ हामीले यो थाहा पाउन सक्छौँ। त्यस अब यहाँनिर हामीले कुन कुन टुलहरूलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा पनि बुझ्न जरुरी छ। अब त्यसको लागि चाहिँ म हजुरहरूलाई सर्वप्रथम अब यहाँनिर हामीले सबैभन्दा पहिले एक्सेलमा कसरी लेख्ने भन्ने कुरो चाहिँ जान्न जरुरी छ। र यसमा चाहिँ यो चाहिँ फर्मुलाको एउटा ठुलो सोर्स पनि हो। यसलाई हामीले फर्मुला युज गर्न मिल्ने एउटा लिन सक्छौँ। यसमा चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ, ए लेखिसकेपछि यहाँ माथि हामीले एउटा बार छ, फर्मुला बार, त्यहाँनिर हामीले लेखिरहेको कुराहरूलाई चाहिँ माथि देखाउँछ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ तल पनि ए भनेर यहाँ देखाइएको छ भने यहाँ माथि पनि ए भनेर आउँछ। हजुरले टाइप गर्दै गरेको कुरा चाहिँ दुवै ठाउँमा देखिन्छ। यो एउटा कुरा भयो। अनि हामीले चाहिँ केही कुरा लेख्दैछौँ भने लेख्नको लागि चाहिँ के गर्ने भन्ने कुरा छ। हामीले पहिला सबैभन्दा पहिले चाहिँ यो यहाँ हामीले के लेख्दैछौँ भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। प्राय एक्सेलमा चाहिँ तालिका सम्बन्धी कामहरू गरिन्छ र अन्य वर्डमा जति काम गरिन्छ वर्डका सबै कामहरू त गरिन्छ नै, विशेष सूत्रात्मक हुने हुनाले तालिकाबद्ध रूपमा चाहिँ टेबलका कुराहरू चाहिँ यहाँ गरिन्छ। अनि हामीले कहाँ गर्छौँ र के गर्छौँ भन्ने कुरा चाहिँ यसरी सेलेक्ट गर्न सक्छौँ। अनि सेलेक्ट गरिसकेको कुरालाई चाहिँ हामीले वर्डमा जसरी चाहिँ बोल्ड अनि अन्डरलाइनको चाहिँ कोलम थियो, त्यो सँगसँगै यहाँ यसमा एक्सेलमा चाहिँ यहाँनिर बोर्डरको एउटा स्याम्बल दिएको हुन्छ।
हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ हामीले क्लिक गरेर नो बोर्डर, यहाँ चाहिँ button border, border, left border, right border अथवा अल बोर्डर के गर्ने हो त हामीले त्यो गर्न सक्छौँ। हामीले केही लेख्न पर्ने छ र सिरानमा भने चाहिँ हामी नो बोर्डर गरिन्छ, यसलाई चाहिँ खाली गरिदियो। अनि यसलाई चाहिँ यहाँनिर मर्ज सेन्टर भन्ने हुन्छ, यहाँ मर्ज गरिसकेपछि चाहिँ खाली पनि हुन्छ। अनि यहाँनिर हामीले लेख्न चाहेको कुरा लेख्न सक्छौँ। जस्तो यहाँनिर आज चाहिँ एक्सेल क्लास भनेर हामीले यहाँ लेख्यौँ। अब यो एक्सेल क्लास भनेर यहाँ लेख्यौँ। अब यसलाई चाहिँ हामीले कसरी तालिकाबद्ध रूपमा चाहिँ देखाउन चाह्यौँ भने कसरी देखाउने भन्ने चाहिँ यही कुरालाई चाहिँ हामीले यसरी सिलेक्ट गर्न सक्छौँ। बिस्तारो चाहिँ यसरी सिलेक्ट गर्दै जान सक्छौँ, कति सिलेक्ट गर्ने भन्ने कुरा हुन्छ। अनि सिलेक्ट गरिसकेपछि अनि यहाँनिर हामीले यो बोर्डरमा गएर चाहिँ कस्तो खालको बोर्डर गर्ने हो त, जस्तो बोर्डर गरिदियौँ, बोर्डर गरेँ मैले। अनि यहाँनिर अब एक खालको टेबलको अलिक चखिलो फर्मेट यहाँ हामीले देख्न सक्छौँ। अनि यसमा चाहिँ हामीले लेख्न सक्छौँ, जस्तो अब सिरियल नम्बर लेखौँ, सिरियल नम्बर भनेर सिरियल नम्बर लेख्न सक्छौँ। अनि त्यसपछि एउटा सिरियल नम्बरमा हामीले यहाँ 1 लेख्यौँ भने गल्ती हामीले कोडमा हो भने के गर्नु पर्थ्यो भन्दा 1 पछि 2, 2 पछि 3 आफैले टाइप गरिरहनु पर्थ्यो भने एक्सेलको एउटा फाइदा भनेको चाहिँ यो छ कि हामीले अब के गर्छौँ भन्ने कुरो यसले र हामीले यहाँ 1 लेख्यौँ, अब 2 3 4 5 लेख्नु पऱ्यो भने यसैले चाहिँ लेख्ने काम गरिदिन्छ। त्यसलाई हामीले यसरी यहाँनिर हेर्न सक्छौँ, यहाँ 1 लेख्यो। अब यहाँ त्यो 1को वल्लो छेउमा, कोलमको वल्लो छेउमा हामीले क्लिक यसो माउसको एरो राखिसकेपछि एउटा प्लस त्यसलाई चाहिँ हामीले बिस्तारो स्लाइडले तलतिर घिसार्दै लान मिल्छ। 1 लेख्यौँ, त्यसपछिबाट तल्लोमा, त्यसपछिबाट यसलाई चाहिँ यसरी सेलेक्ट गऱ्यौँ र यहाँनिर आउने मसिनो प्लसलाई चाहिँ तलतिर झार्दै गयो भने 3 4 5 6 यसरी हुँदै जान्छ है, 7 8 9 10 भएर यसरी चाहिँ हुँदै जान्छ। यसो गर्दाखेरि चाहिँ हाम्रो समयको अत्यधिक धेरै बचत हुन्छ। अब हजुरहरूको ध्यान आकर्षण फेरि गराउन चाहेँ मैले। यहाँनिर हामीले सिरियल नम्बरमा चाहिँ 1 2 भनेर लेख्यौँ। अनि अब यो सिरियल नम्बरलाई हामीलाई ठुलो भयो, यो यसलाई सानो पार्न पर्यो भनेदेखिबाट यहाँ माथि गएर हामीले यसो थिच्यौँ भने जे जति अक्षर लेखेका छौँ त्यही अनुसारको चाहिँ यसको साइज घट्ने बढ्ने भइहाल्छ। हामीले वर्डको टेबलमा हो भने चाहिँ यसलाई हामीले यसरी यहाँ राखे यसरी तानेर बनाउने अनि तानेर सानो बनाउने गर्नु पर्थ्यो। तर यहाँनिर चाहिँ वर्ड कति छ त्यही अनुसार चाहिँ यहाँनिर डबल क्लिक गर्ने बित्तिकै यसले आफ्नो चाहिँ साइज आफ्नो रूप लिइहाल्छ। त्यो हुनाले यो एकदम छिटो छरितो हुने पनि हो। अनि यसमा चाहिँ हामीले अन्य कुराहरू हामीलाई के चाहियो त भन्दाखेरि यहाँनिर हामीले सिरियल नम्बर लेख्यौँ। अब यहाँनिर चाहिँ हामीले डे लेखौँ, जस्तो मलाई डे चाहियो, डे लेख्यो। अब यहाँनिर चाहिँ हामीलाई डे चाहिएको छ भने जस्तो हामीलाई अब सन्डे चाहियो होइन, हामीले सन्डे लेख्नु, सन्डे मन्डे चाहिएको छ भने SUN सन लेख्यौँ होइन। अब त्यसपछिबाट अरू सन्डे मन्डे ट्युसडे तलतिर अटो फिल हुँदै जान्छ। त्यसको लागि चाहिँ हामीले जस्तो यहाँनिर यसकै यहाँ वल्लो छेउमा सानो प्लस आउँछ, त्यसपछिबाट हामीले त्यसलाई चाहिँ तलतिर सार्दै गयौँ भने यहाँ देख्न सक्नुहुन्छ है, आफै सन्डे मन्डे यिनीहरूको चाहिँ सबैको सर्ट फर्म चाहिँ अटोमेटिक तलतिर फिलिङ हुँदै गइराखेको छ। यी देख्न सक्नुहुन्छ सन्डे मन्डे अटोमेटिक आइराखेको छ। अब हामीले हरेक कुरालाई चाहिँ यसले एक खालको चाहिँ फर्मेटमा यसले हुनाले हामीले चाहिँ यसलाई हेर्न सक्छौँ। जस्तो अब हामी मितिलाई लेखी हेरौँ। मिति पनि यसमा अटोमेटिक फिल हुँदै जान्छ। जस्तो आजको डेट भनेको 2078 अनि 03/13 भनेर यहाँ लेखौँ। यति लेखिसकेपछिबाट अब यसलाई चाहिँ हामीले अटोमेटिक तलतिर चाहिँ भरिँदै जान्छ। अब त्यसलाई चाहिँ कसरी भरिन्छ हामीले देख्न सक्छौँ। जस्तो यहाँनिर चाहिँ हामीले फेरि त्यसै गरी चाहिँ तल तल यो मसिनो एउटा प्लसलाई चाहिँ तल सार्दै गयौँ भने हाम्रो डेट चाहिँ यसरी आफै भरिँदै जान्छ। यो चाहिँ तपाईँहरूले सजिलो हुन्छ। जस्तो हजुरले अब जनवरीदेखिबाट चाहिँ कुराहरू यहाँ भर्नु पर्यो भनेदेखिबाट जस्तो यहाँनिर यो डेट भयो, जस्तो यहाँनिर हजुरहरूले मन्थ भर्नु पर्यो भने यहाँनिर हजुरहरूले जनवरी लेख्नुहोस्। जनवरी भनेर चाहिँ JAN मात्रै लेख्नुभयो भने बाँकी चाहिँ यसै आफै भरिदिन्छ कि। जस्तै जनवरी, फेब्रुअरी, मार्च, अप्रिल भन्दै यसरी चाहिँ सरर चाहिँ भरिदिने काम गर्छ। यो हजुरहरूले धेरैचोटि प्र्याक्टिस गर्नु होला। यो एरो चाहिँ कहाँनिर बसेको छ, कसरी बसेको छ भन्ने कुरो चाहिँ हामी झुकिन्छौँ। त्यो हुनाले पनि कतिपयले चाहिँ एक्सेलभन्दा चाहिँ वर्डमा गएर टेबललाई इन्सर्ट गरेर चलाउनुहुन्छ। तर हामीले अलिक ध्यान दिएर चलायौँ भनेदेखिबाट सिकिहाल्छ र सजिलो पनि हुन्छ। त्यसरी चाहिँ हामीले अटो फिल गर्न सक्छौँ। अनि अब हामीले के पनि थाहा पाउँ भन्दाखेरि यहाँनिर कसरी कोलम हामीलाई यसरी यो भर्दा भर्दै अब यहाँनिर जस्तो डे सँगसँगै अर्को केही चाहियो भनेदेखि अर्को कोलम चाहियो हामीलाई भने अब यिनीहरू चाहिँ हामीले राइट क्लिक गरेर चाहिँ यहाँ इन्सर्ट भन्ने हुन्छ। यहाँनिर इन्सर्टमा गएर चाहिँ हामीले कोलम इन्सर्ट गर्न सक्छौँ अथवा चाहिँ यहाँ इन्सर्ट हामीले गर्न सक्छौँ, चार्ट ल्याउन सक्छौँ। यसको बारेमा म फेरि लाइन ठिक। अब यसपछिबाट चाहिँ म हजुरहरूलाई
भीमकुमारी राई भन्ने नि रहेछ है पुण्यश्रीकोलाई।
सोलमन रहेछ।
माथि हाम्रो बटनहरूको चाहिँ बारेमा जानकारी गराउन जाँदैछु।
विनोद कार्की, विनोद बस्नेत,
एक्सेलमा हामीले काम अब विशेष गरी चाहिँ अब हामीले हिसाब गर्नुपर्ने अवस्था आयो।
ज्योति,
अब यो सिरियल नम्बर जस्तो सन्डे अनि त्यसबाट यो हामीले एक खालको मिति राखेका थियौँ। अब हामीलाई यो चाहिएन, हामी एक खालको चाहिँ जोड घटाउको कुरा पनि हेरौँ, यसमा के गर्न मिल्छ र कसरी गर्न मिल्छ भन्ने कुरा।
रमेश गिरी। आज त सावित्री भण्डारी नै आउनु भएको छ, सरिता पराजुली अनि सोलमको सुदर्शन अधिकारी,
ए अन्त यो
हेर्नु होला जस्तो पछिबाट अब
सुनिता भण्डारी।
भीमसेन सर।
खालको चाहिँ जोड गरेर हेरौँ।
अघि हुनुहुन्थ्यो, हिँडिसक्नु भयो जस्तो छ।
अब यहाँनिर सन्डे भयो, अब यसैलाई मैले चाहिँ सन्डेलाई
सरहरू त जानेको भरोसा केही बुझेको छैन, यो हेर्ने मात्रै हो।
नजानेकोले चाहिँ खास हेर्नुपर्ने, जानेकोलाई त आइहाल्छ।
बुझ्दै बुझ्दैन अनि के हेर्नु त यो?
सर यो पुरै डिस्टर्ब आयो होइन, सबैलाई म्युट गर्न लगाइदिनु पर्यो सर।
अब यो हजुरहरूको आवाज एकदम आइराखेको छ, किन होला, केही समस्या?
यो आवाज आयो होइन, म्युट गरेर बस्नु भन्नु पर्यो कि sir?
Shyam sir, Shyam sir,
हजुर सर, हजुर।
अल म्युट गर।
अल म्युट मैले गरेँ तर अझै भइराखेको छैन। ठिक छ, हस्। अब हजुरहरूको मैले फेरि यता ध्यान आकर्षण गराउन चाहेँ। जस्तो यता हेर्दै हुनुहुन्छ सन्डे भन्ने आयो। अब जस्तो सन्डे चाहिँ अब मेरो चाहिँ आम्दानी भयो। अब मन्डे चाहिँ सन्डे मेरो चाहिँ 100 रुपियाँ आम्दानी भयो। अनि मन्डे आइसकेपछिबाट फेरि अर्को चाहिँ 100 रुपियाँ आम्दानी भयो। अनि त्यसै गरी चाहिँ हुँदै गयो भने हामीले चाहिँ यसलाई चाहिँ कसरी जोड्ने भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई देखाउँछु। त्यसको लागि चाहिँ हामी एउटा जोड्नको लागि छुट्टै हिसाब किताब नै गरौँ। जस्तो टेबल बनायौँ, यसलाई चाहिँ बोर्डर अल गऱ्यौँ। त्यसपछिबाट यहाँनिर हामीले सिरियल नम्बर राख्यौँ। एकचोटि फेरि सबै हजुरहरूसँग डिभाइस छ भने आफ्नो डिभाइसमा चाहिँ जस्तो प्ले स्टोरमा गएर हजुरहरूले एक्सेललाई डाउनलोड गर्न सक्नुहुन्छ र यो साधारण कुरो चाहिँ हजुरहरूले मोबाइलमा पनि इन्ट्री गर्न सक्नुहुन्छ। अब सिरियल नम्बरमा जस्तो राम, श्याम, हरि, अब यिनीहरूबाट चाहिँ हामीले केही पायौँ, जस्तो पैसा पायौँ। अनि उनीहरूबाट चाहिँ हामीले कति पैसा पायौँ त भन्दा अब फर्स्टमा रामले हामीलाई 100 रुपियाँ दियो, अनि श्यामले हामीलाई 500 रुपियाँ दियो, अनि हरिले हामीलाई 133 रुपियाँ दियो। अब यिनीहरू सबैको हिसाब चाहिँ हामीलाई जोड्नु पर्यो भनेदेखिबाट सजिलो छ। जस्तो हामीले यहाँ चौथोमा चाहिँ टोटल, अब टोटल चाहिँ यिनीहरूले कति दिए त भन्ने कुरा हामीले जोड्नलाई साधारण रूपमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। जस्तो चाहिँ एउटाले 100 दिए, एउटाले 500 दिए, एउटाले 133 दिए। अब जोड्दाखेरि कति भयो भन्दाखेरि यसरी चाहिँ हजुरहरूले यसो यो लास्टमा आएर एकचोटि क्लिक गर्नुहोस्। अनि त्यसपछिबाट यहाँनिर आइसकेपछि अल्ट्रा अनि त्यो ब्याक स्पेस भन्दा यतापट्टि प्लस छ त्यहाँ इक्वल टु त्यहाँ थिच्नुभयो भनेदेखिबाट यसरी चाहिँ अटोमेटिक हुन्छ। ध्यान दिने। अनि त्यस इन्टर हान्यौँ भने भइहाल्छ। फेरि एकचोटि हेर्नु होला है, यहाँनिर माथि यहाँ 100, यहाँ 500, यहाँ 133 जोड्दाखेरि यहाँ 733 आइहाल्यो। हामीले क्यालकुलेटर थिच्नु नि परेन। फर्मुला चाहिँ अब अलिक पुरानो तरिकाले हो भने सेलेक्ट गर्दै एउटा एउटा कोलम भर्दै भर्दै जान पर्थ्यो, त्यसो गरिराख्नु पनि परेन। हामीले एकैचोटि अल्ट्रा प्लस इक्वल टु थिच्यौँ भने यसरी चाहिँ एकैचोटि देखाउने काम भइहाल्छ। जस्तो फेरि हेरौँ, जस्तो यतापट्टि यहाँ 100 भनेको छ, जस्तो रामले नै दोस्रोचोटि फेरि पैसा तिर्यो, अब उसले दोस्रोचोटि तिर्यो पैसा, अनि उसले दोस्रोचोटि तिर्दाखेरि चाहिँ अब 1390 रुपियाँ तिर्यो एकचोटि, अनि एकचोटि 1750 तिर्यो, यो श्यामले तिर्यो 1750 रुपियाँ। अब हरिले चाहिँ 9765 रुपियाँ तिर्यो। अब यो सबै जोड्न पर्यो भनेदेखिबाट अब जोड्नलाई चाहिँ हजुरहरूले यो टोटलमा के गर्नु पर्यो भन्दाखेरि अब यो जुन अहिले हाम्रो यो बक्समा आइपुग्यो, यसमा हामीले यो वल्लोपट्टिकै फर्मुलालाई कपी गरेर पनि लान सक्छौँ। त्योभन्दा पनि सजिलो त अझै यति यही यो जोड्नलाई चाहिँ हजुरहरूले यहाँ जहाँ क्लिक गर्नुभएको छ त्यहाँनिर चाहिँ अल्ट्रा प्लस थिच्नुहोस्। यति गर्ने बित्तिकै हाम्रो चाहिँ यो हिसाब किताबको कुरो चाहिँ यसले अगाडि नै लोजिक लाएर चाहिँ हामीले के गर्दैछौँ भन्ने कुरो थाहा पाउँछ र यसरी चाहिँ फर्मुला उसले आफै सेट गरिदिइहाल्छ। अनि त्यसमा हामीले इन्टर हान्ने बित्तिकै टोटल जोडेर देखाइदिइहाल्छ। यसरी चाहिँ हामीले सजिलोसँग जोड्न सक्छौँ। हामीले एक्सेल सिटमा चाहिँ यसरी जोड्न सक्छौँ।
तपाईहरु सबैले एकचोटि चाहिँ मोबाइलमा हजुरहरूले के गर्नुहोस् भन्दाखेरि एक्सेल सिट सबै मोबाइल हेर्दै हुनुहुन्छ भने मोबाइलमा एक्सेल सिट डाउनलोड गर्नुहोस्, नभए म तपाईहरुलाई एउटा डेमो देखाइदिन्छु कसरी डाउनलोड गर्ने भनेर। अनि त्यसपछिबाट यो फर्मुला एकचोटि चाहिँ प्रयोग गरेर हेर्नुहोस्। अनि हजुरहरूको जसको हातमा ल्यापटप कम्प्युटर छ उहाँहरूले यसै गरी एउटा टेबल बनाएर यसरी चाहिँ अङ्क भरेर अनि त्यसपछिबाट यसै गरी चाहिँ फर्मुला लगाएर हेर्नुहोस् त एकचोटि। त्यसको लागि चाहिँ म मोबाइलमा चाहिँ कसरी डाउनलोड गर्ने भनेर हजुरहरूलाई मोबाइलको स्क्रिन सेयर गरेर डेमो देखाइदिन्छु। जस्तो अब हजुरहरूले मेरो मोबाइलको स्क्रिन देखिराख्नु भएको छ। अब यहाँनिर चाहिँ म कहाँ जान्छु भन्दाखेरि प्ले स्टोरमा जान्छु। यहाँनिर गुगल भन्ने फोल्डर छ, म गुगल भन्ने फोल्डरमा गएँ, प्ले स्टोरमा गएँ। अनि त्यसपछिबाट चाहिँ मैले चाहिँ प्ले स्टोर खोलेँ पनि। अनि यहाँनिर चाहिँ अब हजुरहरूले के गर्नु पर्यो भने हजुरहरूले टाइप गर्नु पर्यो EXCEL, मात्र यति मात्रै टाइप गर्नु भए पुग्यो। त्यसपछि यसरी सिधै माइक्रोसफ्ट एक्सेल भनेर चाहिँ देख्न सक्नुहुन्छ। यो Microsoft Excel view edit and create भनेर चाहिँ यसरी एउटा एप्लिकेसन नै दिन्छ। अनि हजुरहरूले चाहिँ यसरी यहाँ गएर चाहिँ फेरि इन्स्टल गर्न सक्नुहुनेछ। अनि हजुरहरूको डाउनलोड हुन्छ। अनि डाउनलोड भइसकेपछि चाहिँ यो यसरी चाहिँ खुल्छ पनि। अब यसरी खुलिसकेपछि हजुरहरूले को लागि आइडी खोल्न पनि सक्नुहुन्छ। हजुरहरूले एउटा एउटा आइडी बनाउनु पनि सक्नुहुन्छ। जस्तो यहाँनिर चाहिँ मेरो एउटा आइडी अटोमेटिक यहाँ त्यसै गरी चाहिँ यहाँनिर हजुरहरूले आफ्नो आइडी कृपया हजुरहरू कसको एकजनाको चाहिँ असाध्यै राखेको छ, अनम्युट गर्नुपर्ने गरेर अनि म्युट गर्नुपर्ने हो कि म्युट गरेर अनम्युट गर्नुपर्ने हो कि सर?
यो यही बस्छ हौ। भएन नि मलाई फोन।
2077 0507 माथिको चाहिँ।
अब हेर्नु होला है त, यता प्लस छ यहाँनिर, प्लस थिच्ने बित्तिकै यसरी चाहिँ एउटा वर्डको के अरे एक्सेलको चाहिँ एउटा डकुमेन्ट एउटा फाइल यहाँ आइहाल्छ। अनि यसमा चाहिँ हामीले सोही अनुसार चाहिँ काम गर्न सक्छौँ, जस्तो अघि हामीले गरेका थियौँ। यसमा हामीले थिच्न सक्छौँ। अनि यहाँनिर सिट अनि सबै कुरा चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ। जस्तो अब यहाँनिर चाहिँ हजुरहरूले अघिको जस्तै गरी यहाँनिर के गर्ने भन्ने कुरा चाहिँ यहाँ हामीले क्लिक गर्ने बित्तिकै माथि चाहिँ टुलबारहरू के के गर्ने भनेर आउँछ। साधारण नर्मल टुलबार चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ। अब यहाँनिर चाहिँ हामीले लेख्न पनि सक्छौँ। अनि हामीले अरू चाहिने फङ्सनहरू चाहिँ यसरी तलबाट पनि हामीले लिन सक्छौँ। जस्तो पेन चाहियो कि हाइलाइट चाहियो, अन्डु, रिडु अथवा क्लियर, यो सबै चाहिँ हामीले यहाँबाट चाहिँ लिन सक्छौँ। त्यसै गरी यहाँनिर अर्को पनि छ। अनि हामीले यसलाई चाहिँ अनपिन पनि गर्न सक्छौँ। अब हामीले अर्को पनि हेर्न सक्छौँ, सिटलाई यहाँ यसरी हेर्न सक्यौँ। त्यसै गरी यहाँनिर आएर चाहिँ हामीले कस्तो खालको चाहिँ हामीलाई एक्सेलको चाहिँ चाहियो त टेबल हो, त्यो चाहिँ हामीले यहाँनिर अर्को नयाँ खोल्न पनि सक्छौँ। यहाँ अन्य रिबनहरू पनि हामीले देख्न सक्छौँ। जस्तो यी टेबल चाहियो कि अनि त्यस डाटा अथवा चाहिँ पिक्चर चाहियो कि अथवा डाटा फ्रम पिक्चर चाहियो कि अथवा चाहिँ सापहरू चाहियो कि टेक्स्ट बक्स चाहियो कि होइन, यो सबै कुरा चाहिँ हामीले यो मोबाइलमा नै भेट्न सक्छौँ। त्यो हुनाले हजुरहरूले चाहिँ सोही अनुसार चाहिँ ख्याल गर्नुहोला। जस्तो यहाँनिर चाहिँ मैले अब एउटा टेक्स्ट बक्स ल्याएँ, अनि यहाँनिर अब मैले लेख्न चाहेको कुरो चाहिँ मैले अब यहाँ लेख्छु। जस्तो अब यहाँ चाहिँ मैले लेखेँ दैनिक आम्दानीको चाहिँ एउटा फर्मेट मैले यहाँनिर लेखेँ। यसरी। अब यहाँनिर चाहिँ अब म फेरि लेख्न थालेँ। अब जस्तो अब कुन चाहिँ फन्टमा लेख्ने भन्ने कुरा पनि यहाँनिर देख्नुहुन्छ। जस्तो यहाँ सुरुमै सिलिभरी यहाँ फन्ट आएको छ, फन्ट यही ठिक छ। अनि त्यसपछिबाट यसको साइज कत्रो हुने त्यो पनि हामीले छान्न सक्छौँ। त्यसपछिबाट अब हामी बोल्ड गरौँ त्यसलाई, यसको साइज बढाउँ, 16 जति बनाउँ। अनि हामीले चाहिँ यहाँबाट फन्टको कलर पनि चेन्ज गरौँ, रातो बनाउँ। अनि यसरी चाहिँ हामीले सबै थोक यहीँबाट गर्न मिल्छ। अनि त्यसपछि यसलाई चाहिँ अलिकति बढी सेलेक्ट गरेर यसलाई चाहिँ हामी मर्ज गरौँ। अनि यहाँनिर हामीले लेखौँ 2077 भनेर, 2078 भनेर। यसरी चाहिँ हामीले पनि लेख्न र चलाउन सक्छौँ। हजुरहरूले त्यसो गर्न सक्नुहुन्छ। जस्तो सिरियल नम्बर भनेर यहाँनिर राखौँ, सिरियल नम्बर राखौँ। अनि सिरियल नम्बरभन्दा यतापट्टि चाहिँ नेम राखौँ। त्यसपछि यतापट्टि चाहिँ अब उसले कति पैसा पायो त होइन, अब यहाँ चाहिँ आर लेखिदिउँ। अब त्यसपछिबाट चाहिँ सिरियल नम्बरमा चाहिँ यहाँ जस्तो यहाँ 1 भयो, अनि यहाँ हामीले 2 लेख्यौँ। अब यसलाई पनि हामीले जसरी चाहिँ त्यहाँनिर अघि कम्प्युटरमा अघि स्क्रिन सेयर गर्दाखेरि अटो सेलेक्ट हुँदै गएको थियो, त्यो चाहिँ यहाँ पनि मिल्छ है। हामीले सेलेक्ट गरौँ पहिला दुईटा कलमलाई मात्रै, त्यसपछिबाट हामीले चाहिँ फिल गर्न सक्छौँ। यसरी चाहिँ सरर फिल गर्दै गइसकेपछिबाट अटोमेटिक फिल पनि हुन्छ है। अहिले 30वटा कोलम चाहिँ फिल भइसकेको छ। यसरी चाहिँ मोबाइलबाट हामीले गजबसँग चाहिँ गर्न सक्छौँ। जस्तो अब यहाँ नेम भनेर भनेको छ, नेममा अब राम राखौँ, अब श्याम राखौँ। यसरी चाहिँ हामीले नाम पनि राख्न सक्छौँ। अनि यहाँनिर हामीले पैसा पनि राखौँ, जस्तो यहाँनिर अब 1200 राखौँ, त्यसपछिबाट अब यहाँनिर 120 रुपियाँ राखौँ। यसै गरी चाहिँ अब यहाँ हरिले हेऱ्यौँ भनेदेखिबाट यहाँनिर हामीले 1450 यसरी हामीले पैसा पनि राख्न सक्छौँ। अनि अब यहाँनिर हामीले टोटल निकाल्न पनि सक्छौँ। टोटल अब टोटल ऐको जस्तै गरी चाहिँ यहाँनिर यहाँ टोटल निकाल्नु छ भनेदेखिबाट अब हामीले ऐकै जसरी चाहिँ फर्मुला लाउनु पर्ने हुन्छ। फर्मुला चाहिँ कसरी प्रयोग गर्ने त भन्ने बारेमा चाहिँ हजुरहरूले अब ख्याल गर्नु पर्यो। जस्तो यहाँनिर सम यहाँ मोबाइलमा अटोमेटिक एक्सलको स्याम एक्सलको आफ्नै किबोर्ड छ, त्यो किबोर्ड आउँछ। अनि त्यसपछिबाट यहाँनिर हामीले इन्टर हान्ने बित्तिकै जोडिएर आइहाल्छ। यी हजुरहरूको चाहिँ यहाँनिर टोटल चाहिँ यसरी निकालिसक्यो। टोटल चाहिँ यहाँ कति भयो भन्ने कुरा यहाँ निकालिसक्यो है त। यसरी चाहिँ हामीले मोबाइलबाट पनि यो जोडलाई हामीले जोड्नको निम्ति सिक्यौँ। हजुरहरूले अझै एकचोटि ख्याल गरेर हेर्नुहोला। जस्तो यहाँनिर हामीले अघि राम, श्याम, हरिको नम्बर यहाँ यसरी इन्ट्री गऱ्यौँ। त्यसपछिबाट त्यसलाई चाहिँ यहाँनिर लगाएको छ। यो फर्मुला के छ भन्ने कुरो त्यहाँ थिच्ने बित्तिकै सबैभन्दा माथि देखाएको छ। त्यो आम्दानीभन्दा माथि बी, बीभन्दा सीभन्दा माथि चाहिँ हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। इक्वल टु अनि सम अनि त्यहाँबाट ब्राकेटभित्र चाहिँ C5 देखिबाट C7 सम्म जोडेको यो फर्मुला देखाएको हो। यो फर्मुला अनुसार चाहिँ तल ठ्याक्क हामीले डाटा इन्ट्री गरिसकेका छौँ। यसरी चाहिँ हामीले मोबाइलबाट पनि एक्सेल चलाउन सक्छौँ। अब म तपाईँहरूलाई फेरि यो छोडेर तपाईँहरूलाई अब म यता ल्यापटपतिर नै गराउन चाहन्छु। हजुरहरूले सबैले कि मोबाइलमा कि त भने ल्यापटप अथवा कम्प्युटर केमा बस्नु भएको छ त्यसमा गएर चाहिँ यसरी मलाई जोडेर हजुरहरूले देखाउनु पर्ने हुन्छ। ठिक पार्नु होला। बरु दोहोऱ्याएर म गर्छु, तर हजुरहरूले सबभन्दा पहिला जोड्न नै जान्नु पर्यो, हजुरहरूसँग डिभाइस हुनु पर्यो, अनि मात्रै सिकाइ अलिक प्रभावकारी होला भन्ने लाग्छ।
हजुर सर,
डिभाइस पनि हजुरहरू चाहिँ एन्ड्रोइड मोबाइल छ, यसको मतलब हजुरहरू सबैको मोबाइलमा प्ले स्टोर छ, अनि प्ले स्टोरमा गएर चाहिँ हजुरहरू सबैले एक्सेल टाइप गर्न पनि सक्नुहुन्छ, त्यसपछिबाट इन्स्टल पनि गर्न सक्नुहुन्छ। अनि हजुरहरूले अहिले यी कुरा गरिरहँदा रहँदै पनि डाउनलोड हुँदै गर्छ, हजुरहरूले यता हेर्दै पनि गर्न सक्नुहुन्छ र सँगसँगै हजुरहरूले हिसाब किताब पनि गर्न सक्नुहुन्छ। एकचोटि हजुरहरू सबैले मोबाइलमा चाहिँ एक्सेल सिट डाउनलोड गरेर चाहिँ एक्सेल सिट चलाइ हेर्नुभयो भने अनि म हजुरहरूलाई कसरी हजुरहरूले गर्नुभएको चाहिँ एक्सेल सिटलाई चाहिँ यहाँ देखाउने स्क्रिनमा भनेर त्यो पनि हजुरहरूलाई सिकाउँछु। अनि हजुरहरूले हाजिरी पनि गर्दै गर्नुहोला, हाजिरी आएको छ। मैले चाहिँ हजुरहरूलाई यो केही समय चाहिँ गर्नको लागि टाइम दिएँ है, केही समय हजुरहरूले गर्नु।
सर म्याडमहरू अब केही कन्फ्युजन छ भनेदेखि ह्यान्ड राइज गर्नुहोला, हामी हजुरहरूलाई बोल्ने अवसर दिन्छौँ, त्यस पछाडि यसलाई रिपिट पनि गर्न सक्छौँ।
अब यहाँ दुईटा हात उठेको छ। स्वस्थानी प्याकुरेल म्यामले उठाउनु भएको छ, अनि गोमा कोइराला म्यामले हात उठाउनु भएको छ। पहिला गोमा कोइराला म्यामले आफ्नो के
उहाँहरूलाई
हजुर,
पालै पालो अनम्युट गरिदिनु सर।
गोमा मिस, गोमा मिस आफ्नो कुरा भन्नुहोस् त, के भन्न खोज्दै हुनुहुन्छ? गोमा मिसले त केही भन्नु भएन। गोमा मिस
स्वस्थानी मिसलाई दिनु त सर।
पनि ह्यान्ड डाउन गर्नुभयो, अनि गोमा मिसको चाहिँ ह्यान्ड रेजै छ। राधा न्यौपाने मिसले केही भन्न खोज्दै हुनुहुन्छ। राधा मिस हजुरले केही भन्न खोज्दै हुनुहुन्छ? अनम्युट सर, राधा मिसलाई अनम्युट गरिदिउँ त। टोटल गर्नको लागि फर्मुला।
हजुर सर।
हजुर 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 भन्नुहोस् त राधा मिस।
सर।
हजुर हजुर
हजुर सर।
हजुर भन्नुहोस् त। हजुर
हेलो सर।
हजुर हजुर सुनिराखेका छौँ, भन्नुहोस्।
हजुर सर।
सुनिराखेका छौँ हजुर, भन्नु त, भन्नु त।
ए सर, मेरोमा चाहिँ सर।
हजुर भन्नुहोस् त।
हजुर सर।
हजुर हजुर भन्नुहोस्।
नेट स्लो भएको अरे सर।
हजुर मिस भन्नु न, हामी सुनिरहेछौँ।
ए हजुर सरले अघि यहाँ सिरियल नम्बरमा चाहिँ
मिसले केही समस्या राख्न खोज्दै हुनुहुन्थ्यो, उहाँको पनि आएन, यता बोलेको उता पनि सुन्नु भएन। अर्को हात पनि उठेको छ, उहाँलाई अनम्युट गरिदिनुहोस् त सर। जस्तो जीवन भण्डारी सरले हात उठाउनु भएको छ, अनि रमिसा नेपाल मिसले हात उठाउनु भएको छ, उहाँहरूलाई अनम्युट गरिदिनु त सर। पालैसँग कसलाई अनम्युट गरिदिनु भएको छ त्यो भन्दै अनम्युट गरिदिनु है सर।
ध्यानमा थियो, त्यसै हाजिर हुन्छ भन्नुभएको।
हजुर सर,
हजुर हजुर।
के अरे सरले सुरुमा भन्नुभएको थियो नि यो सिटिआरएल के गरेर टोटल त्यो पुरै गर्न मिल्छ भनेर भन्नुभएको थियो, एकचोटि फेरि भनिदिनु पऱ्यो सर।
ए हजुर, एकैचोटि हजुरलाई एकदम सजिलो फर्मुला भनेको एएलटी अल्ट्रा होइन, जस्तो स्पेसभन्दा यतापट्टि हुन्छ, हजुरहरूले स्पेसको दायाँ हुन्छ होइन, हो त्यो।
हजुर हजुर
अनि त्यसलाई थिचिराख्ने, अनि एकैचोटि माथि ब्याक स्पेस लिएर त्यहाँ प्लस अनि इक्वल टु की छ नि, हो त्यसमा एकैचोटि थिच्यो भने अनि भइहाल्छ।
हजुर सर,
कुरो बुझ्नुभयो सर?
अल्टर स्पेस अनि सर, अल्टर स्पेस
अल्टर अनि अल्टर मात्रै के छ, अल्टर प्लस अनि इक्वल टु थिच्ने, त्यति भयो पुग्छ।
ए अल्टर प्लस इक्वल टु।
हजुर, अल्टर र इक्वल टु एकैचोटि थिच्नु भने जोडिन्छ।
ए सुरुमा लगाएर हो सर, यो सुरुको सिटमा लगाएर हो कि कोलममा लगाएर कहाँ सर?
कोलममा, हजुर कोलममा।
ए हस् सर, हस्
हस्
हस् भयो सर।
हस्। ईश्वरी सर, ईश्वरी सरलाई अनम्युट गरौँ त।
मैले अनम्युट गरिसकेँ। अच्युत सर, सुनिया छ?
हजुर भन्नु।
हजुर सुनिरहेको छ सर।
ए त्यो तपाईँको एक्सलमा चाहिँ माथि गएर त्यो अटोसम भन्ने नि सर्लक्क जोडेर देखाइदिनुहोस् न अच्युतजी। उहाँहरूलाई त्यो सुरुमा सिक्दाखेरि अल्टहरू फर्मुला लाउन गाह्रो भयो जस्तो छ कि।
त्यही त फर्मुला लाउन गाह्रो भयो भनेर नै यो सबभन्दा सजिलो सूत्र मात्रै आइदिएको, योभन्दा बढी पनि सिकाइन्छ सर।
होइन, तान्न सिकाइदिनु न सुरुमा, म त सबै जान्छु भयो नि, हेरिरहेको छु नि त।
हजुर हजुर,
बेटर सिक्नुहुन्छ छिटो भनेर। तपाईँले
हुन्छ हुन्छ, यसो गर्दाखेरि नै अझै छिटो होला।
हजुर सर,
हजुर हजुर
हजुर
एकपटक सबै नम्बरहरू जोडेर यो अटोसमबाट चाहिँ जोड्न एकचोटि गरिदिनु पर्यो सर।
के माथि
हुन्छ सर, हुन्छ।
सरले सर्लक्क सारेर त्यो चाहिँ छिटो सिक्नुहुन्छ।
हस् सर। होइन, कम्तीमा अहिले एक्सेल खोलेर यसरी डाटा इन्ट्री गर्दै जोड्नसम्म चाहिँ सक्नुभयो कि भन्ने।
होइन, तपाईँहरूको यो एकदम प्रयास हाम्रो राम्रो हो होइन, छिटो सिक्नेले चाहिँ त्यसरी त्यहाँबाट सजिलो हुन्छ। उहाँहरूलाई फेरि अल थिच यो थिच भनिरहँदा अलि अलि बिर्सिनु भयो जस्तो लाग्यो क्या मलाई चाहिँ। कपीमा टिपिरहनु भएको लाग्यो त उहाँहरूले।
ठिक छ ठिक छ, सर्टकट की पनि एक दुईवटा कहिलेकाहीँ प्रयोग गर्दा ठिकै हुन्थ्यो भन्ने यो हुन्छ हुन्छ, त्यो पनि गरौँला। अहिलेसम्म यति चाहिँ गर्दै हुनुहुन्छ कि मोबाइलमा कसैले गर्दै हुनुहुन्छ कि मोबाइलमा के अप्ठ्यारो आएको छ कि के भन्न खोज्दै हुनुहुन्छ?
सर गर्दैछौँ, कम्प्युटरबाटै गर्दैछौँ।
हजुर
हेलो हेलो।
हजुर हजुर हजुर,
हजुर सर, यहाँ हामी यो नेटको एकदम एक्सेस धेरै कम भएको कारणले गर्दाखेरि त्यतिकै सुनेको छैन सर अस्तिदेखि नै। अब त्यो अरू कुनै उपाय छ भने त्यस्तो स्लाइडहरू पठाउन मिल्ने छ भने त्यो केही गर्नु पर्यो सर। अनि अहिले हाजिरको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो हाजिर कसरी गर्ने होला सर?
हाजिर गर्नको लागि हजुरले अहिले हाजिर गर्नु भएको छैन हो? ठिक छ, त्यसो भने म हाजिरको पनि एउटा डेमो पठाइदिन्छु हजुरलाई।
हाजिर लिङ्क आएको आएकै छ सर। अब अमृत सर हाजिर गर्नु होला लु।
हजुरको च्याट बक्समा लिङ्क छ, च्याट बक्समा लिङ्क पठाइरहेको छु मैले आएको।
त्यो च्याट बक्समा गएर हाजिर गरेको नै देखाउनु पर्ने भयो सर।
बक्समा गरेर हो।
अमृतजी हेलो।
हजुर,
हजुर सर, अमृतजीलाई त्यो मोबाइलमा एकचोटि स्क्रिन टच गर्नुहोस् अनि उतापट्टि सबभन्दा लेफ्टमा मोर भन्ने छ, त्यहाँ टच थिचेपछि उहाँले पठाएको लिङ्कमा क्लिक गर भन्नुहोस् न, उसले जानिहाल्छ नि अमृत सरले।
हजुर हजुर
अमृत सर सुनिरहनु भएको छ?
ए यहाँ
हजुर सर, सुनिरहेको छु सर।
ए तपाईँले मोबाइलबाट चलाइरहनु भएको छ जस्तो छ होइन?
हजुर हजुर।
तपाईँको मोबाइलको कुन मोबाइल चलाउनु भएको छ त्यसको स्क्रिनमा एकचोटि टच थिचिसकेपछि सुरुमा अगाडि म्युट, त्यसपछि स्टार्ट भिडियो, त्यसपछि पार्टिसिपेन्ट, अनि त्यहाँभन्दा यतापट्टि मोर भन्ने आउँछ हो। स्क्रिन छुनु भएको छ कि छैन? तपाईँले हेरिरहनु भएको छ नि, अशोक सरको त्यहाँ स्क्रिन सेयर भइरहेछ नि, हेरिरहनु भएको छ नि?
अमृत सर
सुन्नु भएन जस्तो छ उहाँले, डाटाबाट चलाउनु भयो होला।
एपो हो सर, एपो।
होइन, तपाईँले चाहिँ तपाईँको अहिले तपाईँको चाहिँ स्क्रिन आयो होइन, तपाईँको फोटो तपाईँले देखिरहनु भएको छ नि मोबाइलमा?
ओप्पो।
यसरी एकचोटि हेर्नु भए त म हजुरलाई चाहिँ हाजिर गर्नको लागि मैले सिकाइदिएँ। हजुरको सक्नुहुन्छ यहाँनिर स्क्रिनमा, मलाई यहाँनिर देख्न सक्नुहुन्छ।
यसको चाहिँ ओल्लो छेउमा हजुरले यहाँ मोर भनेर देखाएको छ। अनि यहाँ 31वटा चाहिँ
हेलो। हेलो।
देखिराख्नु भएको छ नि? हजुर हजुर।
हेलो। हजुर सर।
हजुर।
हेलो। के अरे यो अघि तपाईँले भन्नुभएको थियो नि त्यो एड गर्ने, जम्मा टोटल गर्ने।
हजुर।
अनि त्यो के अरे एकचोटि मलाई के अरे सर्ट की भनिदिनुहोस् न सर, अघि राम्रोसँग बुझ्दै बुझिनँ।
ए अल्ट्रा प्लस अल्ट्रा र एकै भइहाल्छ।
सर अल्टर
अल्ट्रा अनि इक्वल टु एकैचोटि थिच्नुहोस् भइहाल्छ।
अल्टा स्पेस अनि प्लस माथिको के अरे प्लस थिच्ने हो सर?
होइन, अरू केही परेन, अल्ट्रा र अनि इक्वल टु एकैचोटि थिच्नु, त्यति भए पुग्छ।
ए के अरे सँगै होइन त सर?
हजुर।
हस् सर हस्।
हस्।
अच्यूत सर।
यहाँनिर मैले हाजिर गर्ने कुरो पनि सिधाएँ अनि म सम गरेर देखाउँछु है सर।
हस् सर।
सरहरूले यसो गर्नु होला है, यहाँनिर जस्तो स्क्रिनमा चाहिँ मैले स्क्रिन सेयर गरेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ मोर भन्ने छ, त्यसमा गइसके मोरमा थिच्ने बित्तिकै यहाँनिर च्याट भनेर चाहिँ यहाँ 30वटा चाहिँ म्यासेज आएको छ। यहाँनिर चाहिँ पक्कै पनि छ, यो खोलिसकेपछि हामीले हेर्न सक्छौँ। जस्तो यहाँ हाजिर गर्नु होला भनेर यहाँनिर श्याम सरले फर्म दिनुभएको रहेछ। अब यसमा चाहिँ क्लिक गरिसकेपछिबाट फर्म खुल्छ।
त्यहाँ जे जे भन्यो त्यो त्यो गरेर।
फर्म खुल्दैछ, हजुरहरूले देखिराख्नु भएको छ। अनि यो फर्ममा चाहिँ हजुरहरूले आफ्नो व्यक्तिगत जानकारीलाई राखेर अनि सबमिट गर्नुपर्ने हुन्छ। हजुरको नाम हेर्नु होला है, हजुरको नाम, अनि त्यसपछि हजुरको स्कुलको नाम, अनि हजुरको इमेल आइडी, फोन नम्बर, अनि हजुरको चाहिँ सल्लाह सुझाव के छ, अनि हजुरले कुन चाहिँ डिभाइस चलाइराख्नु भएको छ त, मोबाइल चलाउनु भएको छ कि ल्यापटप कम्प्युटर चलाउनु भएको छ कि ट्याब चलाउनु भएको छ अथवा अदर अरू केही चलाउनु भएको छ। अनि त्यसपछिबाट त्यहाँभन्दा तल गइसकेपछि चाहिँ हजुरहरूले यहाँनिर आजको डेटलाई चाहिँ क्लिक गरेर अनि पेस्ट गर्न सक्नुहुनेछ। जस्तो मैले हजुरहरूलाई भनेर देखाइदिइहालेँ। अनि त्यसपछि हजुरहरूले इमेल एड्रेस पनि हजुरहरूले भर्न सक्नुहुन्छ जस्तो। अनि त्यसपछि हजुरहरूले आफ्नो फोन नम्बर राख्नुहोला। अनि त्यसपछि सल्लाह सुझाव दिनुहोला जस्तो। अनि यसरी चाहिँ लेखिसकेपछि अनि हजुरले के चलाउँदै हुनुहुन्छ भन्ने छ, जस्तो यहाँ हजुरहरूले टिक लाउन सक्नुहुन्छ। ल्यापटप चलाउँदै हुनुहुन्छ, एउटा मात्रै छान्न पाइने रहेछ, ठिक छ। हजुरले मोबाइल चलाउनुहुन्छ भने मोबाइलमा क्लिक गर्नुहोला, अनि ल्यापटप चलाउनुहुन्छ ल्यापटपमा अथवा चाहिँ ट्याबमा अथवा चाहिँ अदर भनेर चाहिँ के चलाउनुहुन्छ त्यसमा होला। अनि त्यसपछिबाट आजको हाजिर चाहिँ हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर गएर टिक लाएर अनि यसरी चाहिँ सबमिट गर्नुहोला, पेस गर्नुहोस् भनेर चाहिँ यहाँ नेपालीमा यसरी आउँछ। अनि यति भइसकेपछिबाट हजुरको हाजिर भयो। अब जान्नुभयो सर, हाजिर यसरी गर्नुहोला।
अनि यसरी हजुरले हाजिर गरिसक्नु भएपछि हजुरको चाहिँ हाजिर भइसकेको जानकारी आउँछ। मैले अहिले चाहिँ अब हजुरहरूको ध्यान यता सबमिट गर्नतिर ध्यान आकर्षण गराएँ। ल अब हजुरहरूले मोबाइलमा गर्नेहरूले मोबाइलमा, त्यसपछिबाट ल्यापटप अथवा चाहिँ त्यहाँ कम्प्युटरमा गर्नेहरूले कम्प्युटरमा यो जोडेर हेर्नु होला है त। म हजुरहरूलाई अर्को उपाय पनि जोड्ने अर्को राखौँ। यहाँनिर चाहिँ 123 राखौँ, के अरे 1223 राखौँ, यहाँनिर 45 राखौँ। त्यसपछिबाट यहाँनिर चाहिँ 2134 राखौँ, त्यसपछिबाट यहाँ 7654 राखौँ। अब यसरी चाहिँ हामीले राखिसकेपछि यसलाई चाहिँ कसरी जोड्ने त भन्दाखेरि हजुरहरूले सिधै यसरी यहाँ क्लिक गरिसकेपछि सजिलैसँग चाहिँ जोड्न पनि सक्नुहुन्छ। यहाँ फर्मुला बार छ, अनि यो फर्मुला बारमा गएर चाहिँ हामीले अटोसम गर्न सक्छौँ। अटोसममा थिच्ने बित्तिकै त्यसपछि इन्टर हान्नुहोस्, यहाँ टोटल आइहाल्छ। हेर्नुहोस् है, यो पनि अत्यन्त सजिलो फर्मुला हो। ल हेर्नुहोस् है, अब यसरी चाहिँ हामीले यहाँ एबिसिडीले दिएको चाहिँ यो 1223 रुपियाँ, 2345 रुपियाँ, 2134 रुपियाँ अनि 7654 रुपियाँलाई चाहिँ जोड्नु पर्यो भनेदेखिबाट के गर्ने भन्दाखेरि यति यसरी गर्नुहोस्, सेलेक्ट गर्ने नि पर्दैन, तपाईँ यहाँनिर आएर बस्नुहोस्, कहाँनिर तपाईँलाई जोडेको योग चाहियो। अनि त्यसपछिबाट यहाँ फर्मुला बारमा जानुहोस्। फर्मुला बारमा गइसकेपछिबाट यहाँ सबैभन्दा ओल्लो छेउमा यहाँनिर हेर्नुहोस्, यहाँनिर अटो सम छ, त्यसमा गएर चाहिँ क्लिक गर्नुहोस्। त्यसपछिबाट यहाँनिर हजुरको हिसाब किताब कति राखेको छ त्यो अटोमेटिक यसले सेलेक्सन गरिसक्यो। त्यसबाट एकचोटि इन्टर हान्नुहोस्, भइगयो। यसरी सजिलै हजुरले जोड्न सक्नुहुन्छ। अनि अर्को उपाय पनि छ जोड्नलाई, जस्तो एसिजिएफजे गरेका चाहिँ मानिसले अब एक खालको चाहिँ कारोबार गरे, अनि यिनीहरूले चाहिँ के कति कारोबार गरे भनेको अब हामी जोडेर हेरौँ, अरू अरू जोड्न मिल्ने। अनि त्यसपछि अब यिनीहरूले जोडे, अब ग्रान्ड टोटल गरौँ यहाँनिर। एउटा त अघि हामीले यहाँनिर एकैचोटि क्लिक गरेर अनि एकैचोटि यहाँ गएर चाहिँ अटोसम गरेर यसको निकालेका थियौँ। अब यहाँनिर चाहिँ जोड्नलाई अर्को उपाय के लाउन सक्छौँ भन्दाखेरि जस्तो यहाँनिर गइसकेर चाहिँ
के होइन त्यो बोल्नु।
हामीले इक्वल टु थिचौँ अनि इक्वल टु थिचिसकेपछिबाट हामीले क्लिक गरौँ यसरी। अनि त्यसपछिबाट यसलाई सिलेक्ट गर्दै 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 माथिसम्म जाउँ, एउटा एउटा कोलम जस्तो हजुरहरूले मुख्य सिक्नु। अनि अर्को भनेको चाहिँ हजुरहरूले आजको लागि के हो भन्दाखेरि यो कोलमहरू मर्ज गर्ने कुराहरू हजुरहरूले सिक्नुभयो। जस्तो कति कुरा कति मर्ज गर्नुपर्छ भन्ने कुरा छ, पहिला सेलेक्ट गर्नुहोस्। त्यसपछिबाट हजुरहरूले यहाँ होममा क्लिक गरिसके यहाँ मर्ज एन्ड सेन्टर भन्ने छ, यसरी मर्ज हुन्छ। यो कुरो हजुरहरूले थाहा पाउनुभयो। अनि त्यसै गरी चाहिँ अर्को चाहिँ हजुरहरूले जोड्नको लागि अघि थाहा पाउनु भइसकेको छ, तिनवटा चाहिँ ट्रिकले हजुरहरूले जोड्न सक्नुहुन्छ। एउटा भनेको अल्ट्रा र अनि इक्वल टु एकैचोटि थिच्यो भने हजुरको चाहिँ जोडिन्छ। अनि अर्को चाहिँ हजुरको फर्मुला हजुरले चाहिँ कहाँनिर जोड्नु पर्ने छ त्यसलाई सेलेक्ट गरेर फर्मुला बारमा गएर अटो सम गर्नुभयो भने त्यहाँ गएर पनि जोडिन्छ। अनि अर्को भनेको तिनीहरू इक्वल टु थिच्ने अनि तिनीहरू चाहिँ एसयुएम सम त्यहाँनिर फर्मुला राखेर अनि कहाँ कहाँको कुन कुन जोड्ने हो त्यो त्यो सेलेक्ट गरेर अनि हजुरले जोड्न सक्नुहुन्छ। ठिक छ, इन्द्र सर पनि तयार भइसक्नु भएको छ, मैले उहाँलाई स्क्रिन सेयर गर्न दिएँ। इन्द्र सर, इन्द्र सर सुन्दै हुनुहुन्छ? इन्द्र सर सुन्दै हुनुहुन्छ? उहाँको नेट ए मैले हजुरले स्क्रिन सेयर गर्दा हुन्छ सर।
सुनिरहेको छु सर। हुन्छ सर, यहाँ नेटले काम गर्छ कि गर्दैन एकचोटि हेर्नु है सर। अनि
हुन्छ सर, केही समस्या छ भने समाधान गर्ने हो। आजलाई अगाडि त नबढाउँ जस्तो लागेको छ।
अगाडि नबढाउँ सर।
सेयर।
सर म्यामहरूलाई नमस्कार।
नमस्कार, नमस्कार सर।
गर्न चाहिँ यति नै गरौँ भन्न थालिसक्नु भएको छ। यही एकचोटि रिफ्रेस गर्ने काम मात्रै हुन्छ होला आज।
त्यति मात्रै हो सर, त्यति मात्रै हो।
सर पानी परेर नेट नै चलेन।
भोलि गरौँला सर, भोलि।
सिरियल नम्बर मिल्यो हजुरहरूको? सिरियल नम्बर सबैले तान्न सक्ने हुनुभयो? यहाँ हेर्नु है त, 1 2 राखिएको छ अनि यसरी सानो प्लस आउँछ, यसलाई सर र ड्र्याग गरेर हजुरहरूले तलसम्म तान्न सक्नुहुन्छ। जस्तै अब रामको 65, हरिको 70, मोहनको 55, गोपालको 23, कृष्णको 78, यस्ता नम्बरहरू आएको छ।
अब यसलाई हामीले एड गर्नु पर्दाखेरि यसरी यहाँ बस्नुहोस् अनि यसलाई यसरी सेलेक्ट गरेर तलसम्म ल्याएर यहाँसम्म ल्याउनु होला। अनि यहाँनिर अटोसम भन्ने छ, त्यो अटोसममा गएर क्लिक गर्नुभयो भने पनि यसरी हजुरहरूले जोड्न सक्नुहुन्छ। 65, 70, 55, 23, 78 यतिलाई सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गर्नुहोला अनि यहाँनिर कहाँनिर हजुरले सम गर्नुपर्छ त्यहाँसम्म जानुहोला। त्यस पछाडि यहाँ अटो सममा गएर यसरी एड गर्न सक्नुहुन्छ। अर्को तेर्सोसँग जोड्नको लागि पनि 65, 55, 40, 79 यसलाई जोड्नको लागि यहाँसम्म जानुहोला। त्यसपछि अटोसममा क्लिक गर्नुहोला, क्लिक हुन्छ, यसरी सम हुन्छ। हेरिरहनु भएको छ, सुनिरहनु भएको छ हजुरहरूले?
हेरिरहेछौँ सर, हेरिरहेछौँ।
हेलो सर, छ, अगाडि बढौँ।
अर्को एउटा तरिका पनि छ, यो 65मा यसरी क्लिक गर्नुहोला, यसरी सिफ्ट थिचेर हजुरहरूले 65 अनि सिफ्ट थिचेर 55 यसरी यसरी यसो गरेर यसरी यहाँसम्म गएर फेरि अटो सम थिच्न सक्नुहुन्छ। यसरी जोड्न सक्नुहुन्छ हजुरहरूले। अर्को तरिका भनेको यो फर्मुला बारमा गएर हामीसँग एच कोलमको 4 नम्बरमा 65 छ, त्यसपछि प्लस गर्नुहोला। अनि अर्को आई कोलमको 4मा 55 छ, प्लस गर्नुहोला। त्यसपछि जे कोलमको 4मा 40 छ, के कोलमको 4मा यो छ, अनि इन्टर थिच्नुभयो भने यस गरिरहनु भएको छ हजुरहरूले, एड गर्न सक्नुहुन्छ।
सकिन्छ सर, सकिन्छ।